वर्षको जुन हाम्रो एफोर्टले जुन क्षति कम भयो, यस्तै एनपिडिआरआर जस्तै मञ्च हामीसँग प्रोभिन्समा पनि भइदिएको भए प्रोभिन्स प्रदेश सरकारलाई अझै हामीले अलि जुरुक्क पार्न सकेका छैनौँ कि उहाँहरूको सहभागिता छ, सहयोग पनि रह्यो, सबै कुरा रह्यो, तर केन्द्र र स्थानीय तह जसरी जुरुक्क भए प्रोभिन्सहरूलाई पनि त्यसै गरी जुरुक्क पार्नका लागि जिपिडिआरआरबाट हामी एनपिडिआरआर हुँदै अब प्रोभिन्सको डिआरआर गठन गर्ने, यही वर्ष प्रोभिन्सको डिआरआरहरू सबै अब त्यसलाई नाम के दिने पछि एनपिडिआरआरको बैठकमा सल्लाह गरौँला, प्रोभिन्सियल लेभल डिआरआर कमिटीहरू गठन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यही वर्ष गठन गरिनेछन् सबै। अब नेपालमा सबै प्रकारका विपत्ति छन्, मन्त्रीले पनि अगाडि भन्नुभयो भूकम्प र उसबाट मनसुनजन्यबाट हामी बढी पीडित छौँ। त्यस सँगसँगै अब भूकम्प, बाढी पहिरो, चट्याङदेखि डुबान, हिम पहिरो, आँधी, टोर्नाडो, अनि टोर्नाडो पनि हाम्रो पर्सामा आएको थियो हजुर है, गल्फ। अब यो अहिले रिसेन्टली बढिरहेको चाहिँ हामीलाई यो माथिल्लो एरियामा बढी रिस्क भएको देखिन्छ। गत वर्ष थामे, त्यसपछि तिलगाउँ, त्यसपछि तपाईँको अस्तिको रसुवाको सुप्रा ग्लेसियरले गर्दै गर्दाखेरि त्यो देखिन्छ। त्यसै गरी हामी हरेक वर्ष डेभलपमेन्टका लागि लगानी गरिरहेछौँ। हामीले बनाएका इन्फ्रास्ट्रक्चर हाम्रो यो डिजास्टरले लगिरहेको छ। यसको बिचमा एउटा डिजास्टर रिस्क ट्रान्सफरको मेकानिजम हुने हो कि भनेर हामी अब बिमामा नगइकन अब कसरी ल्याउने, कुन कसरी युज गर्ने भन्ने कुरा इन्स्ट्रुमेन्ट बेग्लै होला, कस्तो खालको पोलिसी लिएर आउने, प्यारामेट्रिक नन प्यारामेट्रिक कस्तोमा जाने हामी छलफलमा छौँ। तर अब हामी बिमामा जानु जरुरी देखेको छु र बिमाले हाम्रो केही रिस्क ट्रान्सफरलाई पनि मद्दत गर्नेछ। किनभने गत वर्ष हामीले झन्डै 1.5 खर्बको कुरा गऱ्यौँ, यो वर्ष अहिले सडकको प्रारम्भिक मात्रै 12 अर्ब क्रस आएको छ, अझै अरू आउनै बाँकी छ। सबै गर्दा यो वर्ष हरेक वर्ष यो क्षतिलाई हामीले कभर गर्ने बाटो खोज्नै पर्दछ। त्यसै गरी रिस्क रेजिलेन्स हुनका लागि एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरूको रेजिलेन्सको कुरा हुन्छ भने अर्को चाहिँ सोसाइटीको रेजिलेन्सको कुरा हुन्छ। त्यसका लागि हामीले स्थानीय सरकारलाई पनि बलियो बनाउनुपर्छ र सँगसँगै समुदायलाई बलियो बनाउँदै लिएर जानुपर्छ। स्थानीय सरकारलाई बलियो बनाउनका लागि हामीले स्थानीय स्तरमा गोदाम पुर्याउनुपर्छ भने ट्रेनिङको जुन मेकानिजम छ यो बढाउनुपर्छ। यस सम्बन्धी हजुरहरूसँग हिजो कुरा राखिसकेका हुनाले मैले थप बढी केही पनि राखिनँ। त्यसै गरी अर्को हामीलाई जरुरी के छ, अहिलेका दिनमा पनि सुरक्षा निकायको डिजास्टर हेर्ने प्रमुख साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग पुग्ने मात्रामा लाइफ ज्याकेट छैन। यो कुरा चाहिँ मैले मनसुन अगाडि नै उहाँहरूसँग कुरा हुँदै गर्दा केही थप्यो होला, तर पुग्ने गरी त अझै पनि छैन। त्यसो भए हुनाले सुरक्षा निकायको क्षमता अभिवृद्धि पनि जरुरी छ। त्यसका लागि हाम्रो परिषदले अस्ति इन्सारागमा जाने भनेर पास गरेको छ। त्यही हिसाबको इक्विपमेन्ट र क्षमता वृद्धि तालिमहरूमा हामी अगाडि बढ्ने भनेर हाम्रो योभन्दा जस्ट अगाडि बसेको राष्ट्रिय परिषदले पास गरेको छ, त्यता पनि लाग्न जरुरी छ। निजी क्षेत्रसँगको सहकार्यमा यो पाला हामीले आवश्यक परेन, तर हामीले तयारी चाहिँ गरेका थियौँ। मन्जुले भने जस्तै स्याल मार्नलाई बाघ मार्न जाने नै इक्विपमेन्ट तयार गरेर हामीले निजी हेलिकप्टर व्यवसायीसँग सम्झौता गरेका थियौँ निःशुल्क उडानका लागि। त्यसै गरी राफ्टिङ हामीसँग बोटहरूको नम्बर नपुगेपछि राफ्टिङ एसोसिएसनका बोटहरू र उहाँका चालक प्रयोग गर्ने भन्ने पनि हामीले सम्झौता गऱ्यौँ निजी क्षेत्रबाट पाइएको सकारात्मक सहयोग। अनि त्यसै गरी हाम्रो ड्रोन व्यवसायी साथीहरूसँग निःशुल्क ड्रोनको पनि हामीसँग सम्झौता थियो, तर परेन, राम्रो भयो, पर्या भए उहाँहरू पनि हुनुहुन्थ्यो। र यातायात व्यवसायी र उहाँका मजदुर युनियनसँग पनि हामीले सहमति गरेका थियौँ। त्यही सहमतिका कारणले केही ठाउँमा पुलिसले बल प्रयोग गर्नु पर्यो भने अगाडिको दिन नै मेरो र हाम्रो राजुजीले नै यसलाई उ गर्नुभएको थियो मेडिएसन। हाम्रो यातायात व्यवसायी सङ्घहरूसँग चाहिँ भोलि यो सिचुएसन आउन सक्छ, बन्द हुनसक्छ, त्यही हिसाबले प्रिपेयर भइरहनु होला भनेर देशभरि खबर गएको हुनाले धेरै ठाउँमा पुलिसले बल प्रयोग पनि गर्नु नपरेको परिस्थिति आएको हो। किनभने प्राइभेट सेक्टरलाई पनि कन्भिन्स गरेर लिएर जानु भने उहाँहरू पनि विपदै त चाहनुहुन्न नि त, तर एक्कासी गरिदिँदै गर्दाखेरि भन्दा पनि उहाँलाई नै कन्भिन्स गरेर लिएर जाने उसमा छौँ। त्यसै गरी अगाडि पनि कुरा उठाएको थियो निजी क्षेत्रको सहभागिता कम छ भन्ने उसमा। निजी क्षेत्र हाम्रो कार्यकारी समिति जुन गृहमन्त्रीको अध्यक्षतामा हुन्छ, त्यही समितिको सदस्यमा उद्योग वाणिज्य सङ्घ, महासङ्घ र नेपाल च्याम्बर अफ कमर्स छ, नभएको होइन। तर हामीले के त भने चाहिँ कार्यकारी समितिको बैठक बस्दै गर्दा एउटा चिठी पठाइदिने गरेपछि दोस्रो फोन गरेनौँ कि या उहाँहरू नआएपछि तपाईँहरू किन आउनु भएन भने खोजेनौँ कि, त्यस्तो कुनै कारण छ भने यसपालिदेखि त्यो पनि हल गरिनेछ। निजी क्षेत्रलाई सहभागी गराउँदै हामीले लिएर जानेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सरकारका निकायहरू बिचको समन्वयको जुन पाटो छ, त्यो एकदमै महत्त्वपूर्ण र जरुरी छ। यो वर्ष हामीले त्यो पाटोलाई धेरै ध्यान दिएका थियौँ र सबै निकायका बिचमा मात्रै होइन, निजी क्षेत्र र सम्पूर्ण नागरिकसँग हामी सम्बन्ध जोड्न सहकार्य अगाडि बढाउनुपर्छ भनेर काम गऱ्यौँ र त्यसका लागि हामीले जनताको विश्वास जित्नु पनि जरुरी छ। हामीले गर्ने पूर्वानुमान जबसम्म जनताले पत्याउँदैन बाहिर निस्कन्छ। हाम्रो पूर्वानुमान जति एकुरेट हुन्छ मिल्दै जान्छ, जनताको विश्वास पनि बढ्दै जान्छ। र यो वर्षको उसमा मैले खालि सरकारको निकाय बिचको कोअर्डिनेसनको कुरा गरेँ। राति मलाई एनसेल र एनटिसीबाट त्यो कलर रिङ बजाउनु पर्ने, अनि मैले हाम्रो भर्खर यहाँ एनाउन्स गरेर म्याडमलाई, म्याडम यो अगाडि बढ्दैछु, म माथि कुरा गर्छु, मैले माथिको पर्मिसन लिन्छु, तपाईँ तल कुरा गर्नुहोस् भने। एक्कासी हामीलाई के भयो भने अरू त भयो, मेटेरियल के बजाउने पनि भयो, सबै भयो, एनटिसी बजाइदिने भयो, एनसेलले पनि बजाइदिने भयो, तर रेकर्डिङ गर्ने स्टुडियो भएन। अब मेरो यो धोत्रे आवाजमा दिनु भएन, मिठो आवाज खोज्नु पऱ्यो र स्टुडियो चाहियो भनेपछि हामीले त्यसपछि त्यस्तो सम्झ्यो, रेडियो नेपाल त खुला छ नि त, तर रेडियो नेपालले तत्कालै त्यो बनाएर पठाएपछि हामीले एक्कासी त्यो लागू गऱ्यौँ। त्यसो भएको हुनाले सरकारका निकायको बिचको समन्वय पनि जरुरी छ, निजी क्षेत्रसँगको समन्वय, यातायात व्यवसायीसँग, राफ्टिङ जस्तो मैले भनेपछि त्यो सबै जरुरी छ। त्यसो भएको हुनाले अब हामी त्यतातिर पनि ध्यान दिन्छौँ र यो समन्वयलाई पनि झन् बढाउँदै लानुपर्छ र डिजास्टर रेजिलेन्ट नेपाल बनाउने हो 2030सम्म, जुन हामीले सेन्डाईमा गरेको प्रतिबद्धता पनि हो। हाम्रो आफ्नो स्ट्रेटेजिक प्लानिङमा पनि 2018 2030मा पनि डिजास्टर रेजिलेन्ट नेपाल बनाउने भन्ने छ। त्यसका लागि सरकार आफ्नैको उसले पुग्दैन, तिनवटै तहका सरकार मात्रैले पनि पुग्दैन, तिनवटै सुरक्षाकर्मीले पनि पुग्दैन, होल सोसाइटी एप्रोचमा जानुपर्छ। यहाँहरू जस्तो एकाडेमियादेखि लिएर एनजिओ, आइएनजिओदेखि कम्युनिटी लिडरहरूदेखि लिएर आम पिपुललाई जोडेर लिएर जान सक्यौँ भने मात्रै हामी डिजास्टर रेजिलेन्ट नेपाल बनाउन सक्छौँ। त्यही उसमा अगाडि जानलाई हाम्रो यो एनपिडिआरको बैठकले प्रेरणा गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको सहयोग यसै गरी हमेसा प्राप्त हुनेछ भन्ने आशा गरेको छु। अब यो आयोजना गर्नका लागि हाम्रो डिपिनेटका साथीहरू र उहाँलाई प्राविधिक हिसाबले यहाँ इसिमोडदेखि अन्य सङ्घ संस्थाका साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सबै प्यानलिस्टहरूले एकदमै मेहनत गरिदिनु भएको छ, मोडरेटरहरूले मेहनत गरिदिनु भएको छ र उत्साहजनक सहभागिता दिएर पार्टिसिपेन्टहरूले यहाँ आफ्नो विचारहरू दर्ज गर्नुभएको छ। यहाँहरू सबैलाई 2 दिनको यो समय लामो हुन्छ नि त, यति समय निःशुल्क प्रदान गर्नुभएकोमा यहाँहरूप्रति सबैप्रति आभारी छु। यहाँहरूका सबै सुझावहरू ग्रहण गर्नेछौँ र फाइनली सहयोगका लागि भन्ने बित्तिकै इसिमोडले हलदेखि लिएर अरू लजिस्टिकदेखि लिएर अब हजुरहरूलाई लन्चको सबैको व्यवस्थाका लागि जुन इसिमोडले सहयोग गरेको छ र अन्य कुराहरूमा अस्ट्रेलियन एड लगायत अरू संस्थाहरू जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र एकै वचनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी बढी व्याख्या पनि मन्जुसँग गर्नु परेन, मन्जु र म इलाममा सँगसँगै थियौँ। अनि यसो हजुर यस्तो एनपिडिआरको बैठक राखेको थिएँ, त्यसमा चाहिँ यो कार्यक्रम भइरहेछ र हजुर आइदिनु पर्ला भन्ने बित्तिकै एकै वचनमा आउँछु पनि भनिदिनु भयो। यहाँ आएर सहभागिता मात्रै होइन कि हामीलाई मार्गनिर्देशन गर्नुभयो र डिजास्टरलाई हेर्ने हाम्रो दृष्टिकोणलाई अझै यो च्यानलबाट नि हेरौँ है भनेर जुन विचार महत्त्वपूर्ण राखिदिनु भएको छ, मन्जुप्रति पनि हामी कृतज्ञ छौँ। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यो डे त हिजै सिद्धिसक्यो होइन, अनि त्यसपछिको यो जुन हाम्रो चौथो राष्ट्रिय सम्मेलन छ, यो सम्मेलन यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। Have a good day, good night.